हाम्रो गनगन थापा दाजुले चाहिँ जे बोल्दैछन् सत्य बोल्दैछन् है। धेरै नबोला है दाजु, नबोला धेरै दिन भएको थियो। अब बोल्दै गयो भने पुराना दिनका सत्य कुराहरू पनि बोल्दै जाने पक्का पक्की देखिन्छ। एउटा गृहमन्त्री सुदन गुरुङको विषयमा छानबिन गर्न बनेको छानबिन आयोगलाई चाहिँ अनि हाम्रो गनगन दाजुले चाहिँ छलछाम आयोगको उपनाम दिएछन्। हुन पनि हो, सत्य कुरा बोल्दैछन्। आफ्नो पालामा त्यही हुन्थ्यो, आफ्ना नेताहरू दोषी ठहरिन्थे अनि त्यसपछि एउटा सरकारले छानबिन आयोगको छलछाम आयोगको गठन गर्थ्यो र दुई चार दिन छलछाम गर्ने काम गर्थ्यो। त्यसपछि फेरि एउटा क्लिन चिट दिएर चाहिँ फेरि मन्त्रीमै बोलाउँथ्यो, कुनै एउटा पदमै बोलाउँथ्यो। हो, त्यही घटना चाहिँ अहिले दोहोरिएको जस्तो शङ्का गरेर चाहिँ आफ्नो पालामा भएका सत्य कुराहरू चाहिँ ओकाल्ने काम नगर दाजु। धेरै बोल्दाखेरि सत्य बोलिन्छ, सत्य बोलियो भने भोलिका दिनमा कारबाहीमा पनि पर्न सकिन्छ। त्यसैले गर्दाखेरि हिजोका दिनमा जे थिए, जे भए, जस्तो अवस्था थियो र जे गरे पुराना दलहरूले, अब नयाँले त्यो गर्ने र त्यो दोहोऱ्याउने छुट छँदै छैन, कुनै पनि हालतमा छैन। जनता सजग छन्। हिजोका दिनमा जनता मासु भातमा बिकेका थिए, आज त्यो सम्भावना छैन। जनता सजग भएका छन्। अब हरेक जनता चाहिँ एउटा प्रतिपक्ष र एउटा समर्थकको रूपमा उभिने पक्का पक्कै छ। राम्रो काम गरुन्जेलसम्म समर्थन गर्ने हो अनि जुन दिनबाट टेढोमेढो काम गर्छन् अनि जनताको हित विपरीतका कामहरू गर्छन् त्यति बेला हरेक जनता चाहिँ प्रतिपक्ष भएर उभिने पक्का छ। त्यसैले अहिलेका जनताहरू देख्दा भेडो लागिरह होला, देख्दा घन्टेहरू चाहिँ पुरानै तरिकाले झोला बोकेर हिँडेको जस्तो लाग्यो होला, तर त्यो होइन, कदापि होइन। किनभने एउटा आशा मरिसकेको ठाउँमा एउटा झिनो आशा पलाएका कारणले गर्दाखेरि चाहिँ जिउ ज्यान दिएरै लागौँ न, देश बन्छ भने, भोलिको भविष्य बन्छ भने चाहिँ जिउ ज्यान दिएर लागौँ भनेर लागेका मात्र हुन्। कदापि पहिलाका ती झोलेहरू जसरी चाहिँ झोले बनेर हिँडेका पक्कै होइन। भोलिका दिनमा सरकारले गलत गर्न खोज्यो, गल्ती गर्यो र जनता विरोधी कामहरू गर्यो, जनतालाई दुःख दिने काम गर्यो भनेदेखि कुनै पनि हालतमा जसले अहिले समर्थन गर्दैछन्, भिडियो बनाउँदैछन्, अनेक गर्दैछन्, जुन जुन आफआफ्नो पक्षबाट आफआफ्नो तरिकाले समर्थन गर्दैछन् नि, तिनीहरू नै सडकमा विरोधमा उत्रिने हुन्। ढुक्क भए हुन्छ।